धारा 27 मा चाहिँ हरेक व्यक्तिलाई सूचनाको हक प्रदान गरिएको छ। तर यति सूचनाको हक प्रदान गरिँदा गरिँदै चाहिँ अहिले चाहिँ त्यही मौलिक हक अन्तर्गत आएको गोपनीयता सम्बन्धीको विधेयकमा चाहिँ त्यो सूचनाको हकलाई नै कुण्ठित गर्ने गरेर जुन आरटिआई, राइट टु इन्फर्मेसनको चाहिँ जनताले पाउने अधिकार छ, त्यसलाई चाहिँ कुण्ठित गर्ने र अलिकति सञ्चार माध्यमलाई नै बढ्ताभन्दा बढ्ता टाइट गर्ने जस्तो एउटा नियत देखिएको छ। एज अ एक्सपर्टको हिसाबबाट चाहिँ हजुरले कसरी हेर्नु भएको छ यसलाई?
पहिला त मलाई यो यसका प्रावधान बनाउनेहरू र कानुन बनाउनेहरूकै नियतमा मलाई शङ्का छ। कारण के भनेदेखि पहिला पनि है कुन कुन सूचना दिने, कुन कुन सूचना नदिने, कुन कुन गोप्य राख्ने भन्नेमा अहिलेसम्म छिनोफानो भएको छैन। जसको मतलब अहिले कुनै पनि सरकारलाई अप्ठ्यारो लाग्ने सूचना खोज्न गयो भने अहिले छुट्याइएको छैन, गोप्य कुन राख्ने, कुन चाहिँ सार्वजनिक गर्ने भन्ने उनीहरूले दावा गर्न सक्छन्। एक। दोस्रो चाहिँ हाम्रो संविधान प्रेसको लागि चाहिँ हाम्रो संविधान जतिको विश्वका नाम चलेका कुनै पनि प्रजातान्त्रिक राष्ट्रमा छैन। अब कुन कुन त हो यो भन्दाखेरि अमेरिका, लिखित अलिखित जे भने पनि बेलायत, फ्रान्स, जर्मनी र भारत, यति मात्र हेरे हुन्छ। यति हेर्दाखेरि के कारणले भने प्रियाम्बलमा नै, संविधानको प्रस्तावनामा नै प्रेसलाई रिफर गरिएको छ। यसरी अन्त रिफर गरेकै छैन भन्ने बेलामा चाहिँ 1791 को अमेरिकाको संविधानमा पहिलो संशोधनको त्यहाँ श्रृङ्खला आयो। त्यहाँ आउँदाखेरि freedom of press will not be abridged भने, will not be compromised भने, will not be भनेर संशोधन गरे 1791 मा। तर त्यो एउटा धारामा आयो, प्रस्तावनामा होइन। हामी कहाँ चाहिँ बरु त्यो प्रस्तावनामा राख्नु हुन्थ्यो कि हुँदैन थियो भन्ने छुट्टै विषय हो, किनभने प्रेस अर्कै वर्ग हो भन्ने देखाएको छ हाम्रो संविधानले। प्रेसलाई मात्र छुट छ छुट्टै, अरू कसैलाई पनि छैन। अरू राष्ट्रहरूमा चाहिँ धेरैजसो अभिव्यक्तिको स्वतन्त्रता अन्तर्गत सबै नागरिकलाई समेट्छ। हामी कहाँ त्यति आइसकेपछि कुनै पनि राष्ट्रको आधारभूत कानुन भने संविधानै हो, यो सबैले मानेकै कुरा हो। संविधानसित बाजिने टड्कारो रूपमा देखिन्छ यसमा चाहिँ, यसमा शङ्कै छैन। अहिले आएका प्रावधान जे हामीले पढ्यौँ सुन्यौँ यो बाजिन्छ र अरू प्रजातान्त्रिक राष्ट्रमा जसरी संविधान र कानुनको व्याख्या हुन्छ त्यसरी व्याख्या गर्ने हो भने हामी कहाँ पनि यो लागू हुन सक्दैन। सर्वोच्चले यसलाई रद्दीको टोकरीमा फाल्न पर्ने स्थिति आउँछ मैले देख्दाखेरि चाहिँ। त्यसैले अब यहाँ कतिलाई चाहिँ दिने मुखा बाउको के जान्छ त भन्ने छ हामी नेपालीका। मुखले के भन्छ दिउँ न भन्ने, व्यवहारमा आफ्नै संस्था, आफ्नै दल र आफ्नै नागरिकलाई दिने नियत चाहिँ देखिँदैन जहिले पनि। यस्तो यस्तो त भन्न पाइन्छ र इत्यादि भन्ने हो। प्रजातन्त्र त राम्रो व्यवस्था हुँदै होइन भनेर विश्वका प्रख्यात व्यक्तिहरूले भने, राम्रो व्यवस्था होइन भनेका छन्, तर यसको अर्को राम्रो विकल्प छैन भनेको छ प्रजातन्त्रको। यहाँ पनि त्यही हो हैन। अभिव्यक्तिको स्वतन्त्रता भनेपछि अब यहाँ सिद्धान्त चाहिँ के भने कैयौँ खराब कुरा पनि आउला, तर छानिएर समुद्र मन्थन गरेर अमृत आ जस्तै नयाँ आइडिया आउँछ। त्यो नयाँ आइडिया आउनलाई लाखौँ लाखौँ विचारमा एउटा दुईटा नयाँ आउन सक्छ, त्यो प्रतिबन्धित हुन्छ। त्यो आओस्, त्यो प्रस्फुटित होस् भनेर नै फ्री मार्केट अफ आइडियाज, आइडियामा फ्री मार्केट होस्। अनि कति कुरा है हामी मार्केटमा जाँदाखेरि कैयौँ सामान हामी लिँदैनौँ, आफूलाई चाहिने यो लिएर हिँड्छौँ, त्यस्तै हो भनेर यो सिद्धान्त पश्चिमा राष्ट्रहरूले अपनाए, माने र हामीले पनि मानेको देखिन्छ। तर यस्तो प्रावधान आउँदाखेरि चाहिँ गजब लाग्यो मलाई पनि ताजुब। तर पछि सोच्दाखेरि नौलो फेरि लागेन। के कारणले भने जनआन्दोलनपछि 63 पछि लक्ष्मण अर्यालजीले भन्नुभएको थियो, स्वर्गीय लक्ष्मण अर्यालले 15 दिनमा संविधान बनाइन्छ भनेर। म पनि यताउता काटकुट गरेर मै यहाँ कानुनको विज्ञ नभए पनि मै बनाइन्छु, त्यस्तो तरिका मान्छेको चाहिँ हाटहुट गर्दैमा बन्छ भने जस्तो गर्छन्, त्यहाँ हामी चुक्छौँ। तर अहिले अब ढिलै भए पनि यी कुरा आछन् र सबैले कन्भिन्स गरे र सरकारलाई पनि कन्भिन्स गर्न सक्यो भने अब आशा राखौँ यसमा चाहिँ केही सुधार आउला। अहिलेको त मिल्दै मिल्दैन, सकियो चाहिँ।
अहिलेको
सर, जस्तो यो जुन नागरिकलाई सूचनाको हक एकातिर प्रदान गरिएको छ, तर अहिलेको प्रस्तावित जुन ड्राफ्ट मसौदा छ त्यसमा चाहिँ एउटा व्यक्तिले सूचना पाउन 7वटा चाहिँ तरिका अथवा 7वटा प्रश्नको जवाफ दिनुपर्ने चाहिँ त्यहाँ व्यवस्था गरिएको छ। जस्तो केलाई सूचना लिएको, कहाँ प्रयोग गर्ने, त्यसको गोपनीयता राख्ने कि नराख्ने भनेर एउटा सामान्य नागरिकले आरटीआईको प्रयोग गर्न त सक्दै नसक्ने खालको एउटा अवस्था चाहिँ सिर्जना गर्न खोजिएको छ। यसले चाहिँ जुन डेमोक्रेटिक कन्सेप्टको कुरामा चाहिँ लगभग बुझो नै लाउने जस्तो देखियो नि सर।
पक्कै हो। यसमा त्यो किनभने सकभर बालकलाई खुवाउने जस्तो कोखाइ कोखाइ भनेर चम्चाले खुवाउने जस्तै हो। सूचना पब्लिकलाई एकदम सजिलो किसिमले उपलब्ध गराउनुपर्छ। यस्ता बाधा अड्चनै भन्छु म त, यतिका तह राख्नै हुन्न, किनभने दिन नचाहे नि, किन माग्न आउलान्, कोही कोहीले चाहिँ जे पनि माग्न आउलान्, ती धर्ना कस्लान्, यस्तो आर्गुमेन्ट दिइरहेछन्। नेपाल सरकारका कर्मचारीहरूले नै मन्त्रालयहरूमा भने मैले सुनेको छु, कहाँ हुन्छ यसरी राख्नुपर्छ भनेर भने हुँदैन। मैले अघि भनिहालेँ नि, अर्कोको मन जित्नलाई नै गाह्रो हुन्छ नि, तर अब नेताहरूले त जित्नु पर्यो नि। त्यस्तै सूचना पनि अब अरूले खोज्छन् त दिनु पर्यो हामीले, है। र फेरि अहिले टेक्नोलोजीको कारणले त्यतिको गाह्रै छैन। ल तपाईँलाई हामी पठाइदिन्छौँ भनेर दिनुहोस् त मेलिङ एड्रेस, हामी पठाइदिन्छौँ भनेर। उसको चाहिँ मेलिङ एड्रेस छैन भने पनि तपाईँ भन्नुहोस् फलानु साइबर क्याफेको लिएर आउनुहोस्, त्यही नै पठाइदिउँला भने नि हुन्छ। कोही कोही चाहिँ यहाँ यतिजनाको यति करोडको छ भने पनि रियल एक्सेस त धेरै कम नेपालीको छ है, त अर्को ठाउँमा पठाइन्छ उसले, ल तपाईँ भन्नुहोस् ठेगाना दिनुहोस् भनेर भन्दाखेरि यो चाहिँ साह्रै कमजोरी भयो। अरूले भन्लान् भन्ने पनि हेक्का राखिन्छन्। मनमा साँच्चीकै व्यवहारमा हामी उतार्नुपर्छ यो सूचनाको हक भन्ने नलागे पनि उहाँहरूलाई भन्लान् भन्ने पनि डर रहन्छ। मलाई त हेर्दाखेरि चाहिँ भन्दाखेरि मैले भने नि, कानुनी जानी कानुनीको डिग्री लिनेवालाले पनि त्यो सम्बन्धित क्षेत्रको विज्ञ त होइनन् नि, नत्र भने उहाँ कालोकोट लाउँदैमा कानुनविद भयो, कानुनविद हुने बित्तिकै संविधानविद भयो, संविधानविद भनेदेखि विशेषज्ञ त चाहिँदैन चाहिने भयो, नत्र त कानुनले गभर्न गर्ने हो पुरा मुलुक, होइन। तर उनीहरूले मात्र उनीहरूले साँच्चीकै स्टेक होल्डरलाई भेटेर डिटेलमा कुरा गर्नुपर्ने हो उनीहरूले चाहिँ पहिले नै। अब त्यो नियतै थिएन जस्तो लाग्यो मलाई त।
जस्तो सर, यही कानुनलाई चाहिँ भोलि यसको प्रयोगमा अथवा इम्प्लिमेन्टेसनमा लैयो भने त पक्कै पनि यसले समग्र प्रेस जगतलाई मात्रै नभइकन हरेक नेपाली नागरिकको चाहिँ सूचना पाउने अधिकारबाट वञ्चित गर्ने देखिन्छ सर।
पक्कै सबैलाई देखिन्छ।
यसमा चाहिँ नेताहरूले चाहिँ कुन हिसाबबाट अथवा कुनै न कुनै रूपबाट त मनन गर्नुपर्ने हो नि।
अब भनौँ अब भइसक्यो, अब गरौँ र यसमा सुधार हुनु पर्यो। अब हामीले हुन त भइसक्यो, अहिले त यो देखियो नै, तर यसमा चाहिँ पब्लिकले रुचाउँदै रुचाउँदैन, यसले गर्दा उनीहरूलाई लङ टर्म ठुलो कस्ट पर्छ भन्ने चाहिँ केही आभास भइसकेका हुनुपर्छ, होइन। अब यस्तैमा हो, एउटा सरकार आफैले महसुस गरेर यसमा चेन्जेस ल्यायो भने त साह्रै राम्रो भयो, भएन भने यस्तैमा सशक्त हुनुपर्ने हो प्रतिपक्ष दलहरू पनि, होइन। बनाउने बेला त सबै लागेको थिए, नलागेको होइनन् है। अब चाहिँ गरौँ, हामीले त यति मात्र भन्ने हो, नत्र राइट टु इन्फर्मेसन राखिसकेका छ। राइट टु इन्फर्मेसन राखिकन फेरि त्यसको एउटा पार्ट हो, प्रेसलाई ठुलो असर पर्ने देखियो, प्रेसलाई त्यत्रो ठुलो स्थान दिएछ प्रस्तावनामै। भारतको संविधानमा छैन, अमेरिकन संविधानमा छैन, रुस जर्मनीको संविधानमा छैन, फ्रान्सकोमा छैन। हामीले त धेरै जसो एक्जाम्पल्स त्यहीँ हेर्ने हो। फाटाफुट्टा हेऱ्यो भने सिङ्गापुरको मान्दैन क्या अरे, आर्थिक उहाँ राज्य मात्र कस्तो हुने सिङ्गापुर भन्छन्, फ्रिडमको लागि त बरु स्विजरल्यान्डै भन्छन्, त्यहाँ पनि छैन। यति 7-8 वटाको हेऱ्यो भने पुग्छ। त्यत्रो दिँदा दिँदै भन्दाखेरि मलाई त के लाग्यो भने यस्तो कुरामा यो बेसी कुरा, म कुनै ठुलो विज्ञ नै होइन, म त दावै गर्दिनँ नि, मलाई त थाहा छ भने हाम्रा प्रतिनिधिहरू जुन कहिले 21औँ शताब्दीका प्रतिनिधि, प्रजातन्त्र मात्र होइन लोकतान्त्रिक प्रतिनिधि, अब उनीहरूले यस्तो अध्ययन नगर्ने देख्दाखेरि त कस्तो पो प्रतिनिधि हुन् भन्ने लाग्छ। फेरि घुमाइफिराइ अब हामीले त आखिर चल्ने त हाम्रै प्रतिनिधिहरू मार्फतै हो, उहाँहरूमा चाहिँ यो चेतना चाँडो आओस् र सुधार गर्नतर्फ धेरै अरूतिर नलाएर सुधार अब गरिसकेपछि फेरि कहिले सुधार गर्ने भन्दैमा फेरि अर्को एउटा धारा उपधाराले अर्कोतिर फेरि अनावश्यक रूपमा बाँध्दैला, त्यो विचार गर्नु पर्यो। त्यो विचार नगरिकन गयो भने सर्वोच्चमा जाने बित्तिकै माया लाग्छ हामी कहाँ पनि है। मैले किन पनि भने पनि जोड दिएकै हो, किन हामी कहाँ कहिले कहिले प्रश्न आइरहेछन् सर्वोच्चकै बारेमा पनि, हामी कहाँ पनि यसमा मलाई सर्वोच्चले त जुन अहिले पब्लिकमा जनमतले जे कुरा यहाँ अहिले फ्लोट भइरहेछ जुन कुरा, त्यो अनुसार उसले दिन्छ जस्तो लाग्छ भर्डिक्ट चाहिँ। यो त क्लियरै छ, क्लियर नभए त मैले भन्नै मिल्दैन थियो नि। किन साँच्चीकै यो क्षेत्रमा विशेषता हासिल गरेको कुनै कानुन क्षेत्रको विज्ञले मात्र भन्ने हुन्थ्यो। यो त स्पष्ट छ। हामीले पनि यो नबुझ्ने भने कसले बुझ्ने त? त्यसो भए त नेपालमा त उहाँ साक्षरताको कुरा उहाँ क ख ग र उहाँ अङ्क जान्ने बित्तिकै साक्षरता भन्छौँ भने अब हामी तपाईँ हामीले जानेनौँ भने कसले जाने र?
सर, एउटा अन्तिम प्रश्न, जस्तो यो सार्वजनिक व्यक्ति र सार्वजनिक क्षेत्रलाई चाहिँ एउटा चाहिँ मिरर जस्तै बनाउनुपर्छ अथवा खुल्ला राखिनुपर्छ भन्ने चाहिँ एउटा गुड गभर्नेन्सको कन्सेप्ट छ। तर पछिल्लो समय यही गोपनीयताको विधेयकमा चाहिँ के कुरा समावेश गरिएको छ भने सार्वजनिक पदमा हुने व्यक्तिहरूको चाहिँ उनीहरूको शैक्षिक प्रमाणपत्र लगायत कुनै पनि प्रमाणलाई चाहिँ बाहिर ल्याउन नपाउने व्यवस्था चाहिँ यिनीहरूले गर्दैछन्। यो त सूचनाको दृष्टिकोणले र जनताले आफ्नो प्रतिनिधि अथवा आफ्नो चाहिँ निजामती प्रशासनको अथवा आफ्नो राजनीतिक व्यक्ति चाहिँ कस्तो छ भन्ने र सूचना पाउने अधिकारबाट पनि त वञ्चित
कुरै छैन। यो त फटाइ हो। किनभने अहिलेको युग किन 21औं रात दिन भन्यो भने लेटेस्ट अहिले मान्छेले थाहा पाउनु, मेरो प्रतिनिधिले कति पढाएर छ मैले जान्नु पऱ्यो नि। पढाएर छ कि नपढे पनि दिन्छु कि पढाएर छ कि दिन्छु नि, मलाई त चाहियो नि, किन नदिने? अनि उसको चाहिँ बरु अरूको नदिए हुन्छ, उसको त झन् चाहियो नि। सार्वजनिक व्यक्तित्वको दिनै पर्छ। यसमा त्यहाँ त धेरै क्लजेस, यहाँ अहिले त अब सोधेको छैन भनेपछि मन नलागे जति कुनै पनि नहुने हो फोटो खिच्न पनि, त्यस्तो पनि हुन्छ हैन। सार्वजनिक स्थलमा आछ हुँदैन भन्न पाइन्छ? उसैको घरमा, निजी घरमा, निजी स्थानमा ऊ बसिया छ भने त्यहाँ लुकेर छिपेर जहाँ जान्नुहुन्न होला, त्यो त प्राइभेसी ल लाग्छ, अन्त पनि लाग्छ हैन। त्यहाँ आयो, यहाँ त टेसपास गर्यो भनेपछि लाग्छ, प्रहरी आउँछ, झ्याइकुटी पारेर लान्छ। अब यो त हामीले पाउनै पर्छ, झन् खोजी खोजी खुरुक्क दिने त कहाँ कहाँ दबाउनलाई। यो कुनै झुक्केर गरे होइन, नियतमै यो शङ्का, नियतै शङ्कास्पद हो यो चाहिँ। अनि हाम्रा प्रतिनिधिहरू यस्ता रहेछन् भनेर उनीहरूको मुकुन्डो खुला पारिदियो यसले चाहिँ। जानी जानी हाम्रो किन दिने यसलाई, यो किन भन्ने भन्छ आउँछ नि त्यो त। नभए नआउन, राजनीति नगर्न, म जस्तै भएर बसी भइहाल्यो नि। मैले पनि दुई पेट त पालेकै छु, परिवार चलाएकै छु, मै जस्तो भएर आयो नि। हामीभन्दा बढी सक्षम हुन्छन् यसमा, सार्वजनिक रूपमा बढी जानकारी दिन सक्छन्। हामी त खुला किताब हो भनेपछि त देऊ न त खुला किताब।